साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यो बिरेठाटीबाट यता यो स्याउली बजार घान्द्रुक हुन जाने बाटो हो यो। यो तपाईँले देख्न सक्नुहुन्छ। यो यतातिर पुरै ज्यान उथुल पुथुल हुने गरी आउनुपर्छ। ढुङ्गै ढुङ्गाको भएको बाटो छ भने यतातिर तपाईँ देख्न सक्नुहुन्छ यो यता सिधै अलिकति आधी किलोमिटर उता देख्न सक्नुहुन्छ यो यता पुरै फेरि पिच छ। यो यहाँको सरकारलाई, यो यहाँको स्थानीय सरकारले किन यति छुटाएको, यो मेरो प्रश्न छ। यहाँनिर मेरो प्रश्न छ। यति 1 किलोमिटर जति होला यहाँदेखि हेर्नुहोस् सिधै पारिपट्टितिर यहाँ यति 1 किलोमिटर किन छुटाएको? यो सरकारलाई मेरो विनम्रतापूर्वक अनुरोध छ। बिरेठाटी वडा नम्बर 8 को स्थानीय सरकारलाई मेरो यो अनुरोध छ, प्रश्न छ, किन यति छुटाइयो बाटो? सम्पूर्ण जनसमुदायहरू यो हेर्नुहोस्, तपाईँले पनि प्रश्न गर्नुपर्ने हो। ल हेर्नुहोस्, यहाँदेखि यतातिर हेर्नुहोस्, यहाँदेखि उता पिच छ, देख्न सक्नुहुन्छ। जुन चाहिँ यहाँ अप्ठ्यारो छ नि, जुन चाहिँ भिड छ नि, तपाईँले यतातिर देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ भिड छ। ल ए खोला खोला हेर्नुहोस् ल, यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यी यहाँ हेर्नुहोस्, यो ठाउँमा चाहिँ तपाईँले पुरा ढुङ्गा ढुङ्गाको उथुल पुथुल भएको छ यो बाटो। यहाँ हेर्नुहोस् ल, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ नयाँ पुल बिरेठाटी यो अवस्थामा छ यो बाटो, हेर्न सक्नुहुन्छ। उता 50 मिटर अगाडि चाहिँ पिच हुने, 50 मिटर वारी चाहिँ यो ग्राभ हुने, पुरा ढुङ्गै ढुङ्गा। हेर्नुहोस् अवस्था बाटोको, यसमा कसरी हिँड्ने मान्छे हेर्नु त। यसमा स्थानीय सरकारको ध्यान अनुसरण हुनुपर्छ पर्दैन?